सर्वोच्च अदालतमा भएको आगजनी र लुटपाटका कारण स्थगित रहेका सेवाहरू भोलि मंगलबारदेखि आंशिक रूपमा सञ्चालन हुने। प्रारम्भमा सीमित प्रकारका निवेदन दर्ता र सुनवाई गर्ने व्यवस्था मिलाइयो। राष्ट्रिय सभामा आगामी फागुन 21 गतेबाट 18 जना सदस्यहरूको पदावधि सकिँदै राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गराउने विषयमा प्रधानमन्त्री सुशीला कार्कीको चासो। अब पाइपलाइनदेखि निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनाहरू समेत राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाभित्र पर्ने सरकारको यस निर्णयले देशको आर्थिक वृद्धि र पूर्वाधार विकासमा महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सरकारको उच्च प्राथमिकतामा रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। भौगोलिक रूपमा नेपाल सुन्दर रहे पनि जोखिमपूर्ण रहेको उल्लेख। जेनजी प्रदर्शनको क्रममा राजनैतिक दल, सङ्घ संस्था र व्यक्तिगत सम्पत्तिमा भएको क्षतिको विवरण पठाउन जाँचबुझ आयोगको आग्रह। घटनालाई पुष्टि गर्ने प्रमाणहरू, श्रव्य दृश्य, फोटो र कागजातहरू भए सो समेत उपलब्ध गराउन अनुरोध। धनकुटा नगरपालिका 9-5 गोलाईमा गैराती ट्रक दुर्घटना हुँदा दुईजना गम्भीर घाइते। घाइते हुनेमा ट्रकका चालक उदयपुरको उदयपुर गढी गाउँपालिका 5 बस्ने 26 वर्षीय नारायण खड्का र सहचालक उदयपुरकै रानीटारका 20 वर्षीय दिनेश कार्की। काङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसंघद्वारा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी। विद्यार्थीहरूलाई आन्दोलनमा आउन उक्साएको र राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याएको आरोप। त्रिभुवन विश्वविद्यालयको 2000 बढी रोपनी जग्गामा निजीदेखि धार्मिक सम्मका 18वटा सङ्घ संस्थाको रजाई। झण्डै 1500 रोपनी जमिन भोगचलनका हिसाबले विभिन्न संस्थाको मातहतमा गइसकेको प्रतिवेदनमा उल्लेख। चाडबाडका बेलामा कुम्हाले समुदायलाई माटोका भाँडा बनाउन भ्याइ नभ्याइ, तर माटोको भाँडो बनाउने पेसा लोप हुनुका साथै विद्युतीय बल्बले माटोका दियोको स्थान लिन थालेपछि कुम्हाले समुदाय चिन्तित। नेपालीहरूको दोस्रो ठूलो पर्व तथा फूलको चाड तिहार नजिकैसँगै सयपत्री फूलको माग बढ्न थाल्यो। माग बढ्न थालेपछि व्यावसायिक रूपमा फूलखेती गर्ने किसानहरूमा उत्साह पनि थपिँदै। यस वर्ष बागलुङ जिल्लामा 1 अर्ब 94 करोड 60 लाख मूल्य रुपियाँ बराबरको आलु उत्पादन। कृषि ज्ञान केन्द्र बागलुङले आलु खेतीमा लगानी गर्दै आएपछि किसान समेत यसतर्फ आकर्षित। हमास समूहले 2 वर्षभन्दा बढी समयदेखि नियन्त्रणमा राखेका 48 जना बन्धकहरूलाई आजबाट रिहा गर्ने। केही बन्धकको अवस्था भने अझै अज्ञात। आज इजिप्टमा हुने गाजा शान्ति शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजिप्टका समकक्षी अब्देल फताह अल सिसीले अध्यक्षता गर्नुहुने। सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका प्रमुख सहित 20 भन्दा बढी देशका नेताहरूले पनि भाग लिने। आइसिसी टी20 एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा नेपालले आज कतारसँग खेल्दै खेल नेपाली समयअनुसार बेलुकी 8:45 बजे ओमानमा सुरु हुने। आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्सको पहिलो खेलमा नेपाल 1 रनको रोमाञ्चक जित। 141 रनको लक्ष्य पछ्याएको युएई निर्धारित ओभरमा सबै विकेट गुमाएर 139 रनमा सीमित।